हेलो साथीहरु, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यदि तपाईहरुले चाहिँ निर्वाचन प्रहरीको शारीरिक परीक्षण, लिखित परीक्षा र अन्तर्वार्तामा चाहिँ पास भइसकेपछि अब चाहिँ के गर्ने, कहाँ गएर सम्पर्क गर्ने, के के कागजातहरू लिएर जाने र कहिलेदेखि चाहिँ तालिम सुरु हुनेछ, सम्पूर्ण जानकारी तपाईलाई भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथीहरु आजको भिडियो चाहिँ ढिला नगरी स्टार्ट गरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ निर्वाचन प्रहरीको प्रशिक्षण तालिम स्थान निर्धारण गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना रहेको छ। र यो चाहिँ तपाईको पनि आफ्नो जिल्लामा चाहिँ हेर्नुहोला। यो चाहिँ मैले यो अर्कै जिल्लाको हो। तपाईँले चाहिँ आफ्नो जिल्लामा पनि चाहिँ आफ्नो तपाईँले चाहिँ जिल्ला प्रहरी कार्यालयको चाहिँ फेसबुक पेजमा गएर हेर्नुहोला। तपाईँको चाहिँ यस्तै सूचना आएको होला। त्यो सूचना चाहिँ म के भनेको छ तपाईँले चाहिँ म जानकारी दिन गइरहेको छु। ल साथीहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ मिति 2082 11 महिना 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 बमोजिम मिति 2082 9 महिना 24 गते विज्ञापन अनुसार मिति 2082 10 महिना 13 गते प्रकाशित अन्तिम नतिजामा नेपाल प्रहरीतर्फ उत्तीर्ण भएका 3372 जना मुख्य उम्मेदवारहरू र निर्वाचन प्रहरीको प्रशिक्षण तालिम मिति 2082 10 महिना 18 गतेदेखि 10 दिन कार्य दिन सार्वजनिक बिदाको दिन समेत अवधिको निर्वाचन प्रशिक्षण अनुशिक्षण सञ्चालन हुने भएकोले निम्न मिति, समय र स्थानमा निम्न बमोजिमका कागजातहरू लिई अनिवार्य उपस्थित हुन यो सूचना प्रकाशित गरिएको छ। यदि तपाईहरूको चाहिँ लिखितमा नाम आइसकेपछि र तपाईँको चाहिँ सम्बन्धित जिल्लामा तपाईँले चाहिँ 18 गते चाहिँ तपाईँको चाहिँ प्रशिक्षण तालिम सुरु हुनेछ, जुन चाहिँ 10 दिनको तालिम हुनेछ। र तपाईँले चाहिँ यो मैले तपाईँलाई चाहिँ यो सिराहा जिल्लाको हो, म सिराहा जिल्लाको भनिरहेको छु। तपाईँहरूको जिल्लामा चाहिँ के कति भनेको छ तपाईँले चाहिँ त्यो फेसबुक पेजमा गएर चाहिँ हेर्नुहोला। र के के कागजातहरू लिएर जानुपर्छ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ आवश्यक कागजातहरू सक्ले नागरिकताको प्रमाणपत्र र 2 नम्बर प्रवेशपत्र, 3 नम्बर पासपोर्ट साइजको फोटो 4 प्रति र 4 नम्बर रहेको छ स्थायी लेखा नम्बर, पान नम्बर अनिवार्य लिएर जानुहोला। त्यस्तै 5 नम्बर राष्ट्रिय परिचय पत्रको प्रतिलिपि। यो 5वटा चाहिँ सम्पर्क मितिमा चाहिँ लिएर जानुहोला। र सम्पर्क मिति कहिले हो तपाईँले चाहिँ अहिले म भन्न गइरहेको छु। यति 5वटा कुरा चाहिँ तपाईँले चाहिँ अनिवार्य लिएर चाहिँ सम्पर्क मितिमा चाहिँ जानुपर्नेछ सम्बन्धित जिल्ला कार्यालयमा। त्यस्तै गरी यहाँ नोटमा लेखेको छ स्थायी लेखा नम्बर, प्यान नम्बर, नागरिक एप, अनलाइन पोर्टल वा नजिकको कर कार्यालयहरूबाट समेत बनाउन सकिनेछ। तपाईँले चाहिँ प्यान नम्बर चाहिँ बनाउनु छ भने तपाईँले चाहिँ नागरिक एप वा अनलाइनबाट तपाईँले चाहिँ प्यान नम्बर चाहिँ बनाउन सक्नुहुन्छ त्यो भनेको छ। त्यसै गरी यहाँ लेखेको छ सम्पर्क मिति 2082 10 महिना 17 गते बिहान 10 बजे सिराहा जिल्ला सिराहा नपा वार्ड नम्बर 3 स्थित रहेको शङ्कर रङ्गशाला मखना फुटबल ग्राउन्डमा चाहिँ सम्पर्क मिति रहेको छ। तपाईँको पनि यस्तै होला। तपाईँले चाहिँ कुन जिल्लामा चाहिँ फर्म भर्नुभएको थियो त्यो जिल्लाको चाहिँ तपाईँले चाहिँ कहाँ त्यो के भन्छ तपाईँले चाहिँ कहाँ शारीरिक परीक्षण लिखितहरू चाहिँ गर्नुभयो त्यहीँ तपाईँले चाहिँ बोलाउँछ र त्यहीँ चाहिँ तपाईँले चाहिँ यो सम्पर्क मितिमा चाहिँ जानुहोला। यो 5वटा चाहिँ डकुमेन्टहरू लिएर। त्यसपछि तालिममा उपस्थित हुने मिति र समय स्थान चाहिँ तालिम कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि 2082 10 महिना 18 गते बिहान 8 बजेदेखि दिउँसो 16 बजेसम्म 4 बजेसम्म सिराहा जिल्ला सिराहा नपा वार्ड नम्बर 3 स्थित रहेको रङ्गशाला शङ्कर रङ्गशाला फुटबल मखना फुटबल ग्राउन्डमा। र तपाईँको चाहिँ तालिम चाहिँ 18 गतेदेखि चाहिँ सुरु हुनेछन्। तपाईँले चाहिँ त्यही सम्पर्क मितिमा नै तपाईँले चाहिँ भन्नेछ कहाँ गएर चाहिँ यो तालिम सुरु हुन्छ र कहाँ गएर तालिम गर्ने, तपाईँले चाहिँ त्यही सम्पर्क मितिमा 17 गते चाहिँ भन्नेछन् साथीहरू। र तपाईँले चाहिँ यो डकुमेन्टहरू चाहिँ अनिवार्य लिएर जानुहोला, नत्र तपाईँले चाहिँ फेरि फिर्ता गर्न सक्छ, फेरि तपाईँले चाहिँ घर आउनुपर्छ। त्यसैले यो तपाईँले यो पाँचवटा कुरो चाहिँ अवश्य लिएर जानुहोला यो सम्पर्क मितिमा। साथीहरू, आजको भिडियो यतिकै थियो। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउनेछु। बाई।